स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आज हामी यस भिडियोमा महँगा गाडी चढ्ने 10 नेपाली नायकहरूको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ नायक सौगात मल्लबाट। नायक Saugat Malla Hyundai Grand i10 sports गाडी चढ्छन्, जुन गाडीको मूल्य अहिले नेपाली बजारमा 34 लाख रुपैयाँ रहेको छ। त्यसैगरी नायक दयाङ राई सुजुकी बलेनो X3 गाडी चढ्छन्, जुन गाडीको मूल्य अहिले नेपाली बजारमा 37 लाख रुपैयाँ रहेको छ। नायक सलोन बस्नेत सुजुकी ब्रेजा गाडी चढ्छन्, जुन गाडीको मूल्य अहिले नेपाली बजारमा लगभग 42 लाख रुपैयाँ रहेको छ। त्यसैगरी नायक प्रदीप खड्का हुन्डाई क्रेटा गाडी चढ्छन्, जुन गाडीको मूल्य अहिले नेपाली बजारमा 53 लाख रुपैयाँ रहेको छ। त्यसैगरी नायक आर्यन सिग्देलसँग दुईवटा गाडी रहेको छ। उनी हुन्डाई i20 र टाटा नेक्सन गाडी चढ्छन्। नेपाली बजारमा हुन्डाई i20 को मूल्य 39 लाख रुपैयाँ रहेको छ भने टाटा नेक्सनको मूल्य 35 लाख रुपैयाँ रहेको छ। त्यसैगरी निर्देशक तथा कलाकार निश्चल बस्नेतसँग पनि दुईवटा गाडी रहेको छ। उनी 41 लाख पर्ने सुजुकी भिटारा ब्रेजा र 42 लाख पर्ने टाटा सफारी स्टर्म गाडी चढ्छन्। नायक पल शाहसँग पनि दुईवटा गाडी रहेको छ। उनी महिन्द्रा स्कोर्पियो र निसान सन्नी गाडी चढ्छन्। नेपाली बजारमा महिन्द्रा स्कोर्पियोको मूल्य 48 लाख रुपैयाँ रहेको छ भने निसान सन्नीको मूल्य 38 लाख रुपैयाँ रहेको छ। त्यसैगरी महानायक राजेश हमालसँग पनि दुईवटा गाडी रहेको छ। उनी किया स्पोर्टेज र टाटा टिगोर गाडी चढ्छन्। किया स्पोर्टेजको मूल्य नेपाली बजारमा 70 लाख रुपैयाँ रहेको छ भने टाटा टिगोरको मूल्य 30 लाख रुपैयाँ रहेको छ। त्यसैगरी नायक अनमोल केसी जीप कम्पास लिमिटेड गाडी चढ्छन्, जुन गाडीको मूल्य अहिले नेपाली बजारमा 1 करोड 9 लाख रुपैयाँ रहेको छ। नायक निखिल उप्रेतीसँग पनि दुईवटा गाडी रहेको छ। उनी हुन्डाई क्रेटा र माज्दा CX-5 गाडी चढ्छन्। हुन्डाई क्रेटाको मूल्य नेपाली बजारमा 53 लाख रुपैयाँ रहेको छ भने माज्दा CX-5 को मूल्य 1 करोड 5 लाख रुपैयाँ रहेको छ। यी त थिए महँगा गाडी चढ्ने 10 नेपाली नायकहरू। यीमध्ये तपाईहरुलाई मनपर्ने नायकको कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।